हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मिनी भ्लगमा पनि। आज पनि म खाना बोकेर लागिसकेँ कारखानातर्फ। हामी चाहिँ आज पनि दिनभरि खेतमै व्यस्त हुन्छौँ भने बुवाको लागि मात्रै मैले खाना लगिदिइसकेँ र मलाई लिन आउनु भएको छ मेरो बुढो। र मलाई चाहिँ उहाँको ड्रेसअप देखेर एकदमै धेरै हाँस उठ्छ। बिहानदेखि चाहिँ मेरो बुढो खेतमै हुनुभएको थियो भने आज रहेको छ हाम्रो डे 2 रोपाई। हाम्रो चाहिँ हिजो आज पसल बन्द छ। हामी चाहिँ 2 दिन भइसक्यो खेतमै एकदम बिजी छौँ र आजकै दिन समूह पनि परेछ। एकदम धेरै बिजी भएर होला मैले चाहिँ बिर्सिसकेको थिएँ भने सरले यहाँबाट फोन गर्नु भएपछि चाहिँ अनि म पुग्छु बैठकमा। बैठकमा आन्टीसँग एकछिन हाम्रो फोटोसुट सँगसँगै भिडियो पनि हुन्छ। आन्टीहरूसँग पाल्लै पालो फोटो खिचिसकेपछि चाहिँ म बैठकमा पैसा बुझाएर साइन हतार हतार गरेर म चाहिँ लागिहाल्छु। त्यसपछि हामी बुढाबुढी लाग्छौँ घरतर्फ। बाटो चाहिँ एकदमै हिलो छ र घर आइपुगेपछि भान्जा बाबु सुतिरहनु भएको छ झोलुङ्गोमा भने यता फेरि मेरो अञ्जली नानी मलाई नदेखाउनु भन्दै हुनुहुन्छ भने नन्द नानीहरूले पकाएको भात खान्छु म गम गम राँगाको मासु, अकबरे खोर्सानी। मोबाइल त तेर्स्याउनै हुँदैन, मुख छोपेरै हैरान बनाउनुहुन्छ हाम्रो नानीहरू। दिउँसोको लागि खाजाको तयारी गर्दै हुनुहुन्छ भने हामी फेरि लाग्छौँ खेततर्फ। हामी गफ गर्दै गर्दै दुईजनाले बोकेको बोतलको पानी चाहिँ खाइसक्ने कि नसक्ने भन्ने कुरा हाम्रो चल्दैछ भने यता फुपू फेरि धानको बिउ बोकेर आइसक्नु भएको छ र हामी चप्पल खोलेर खोलै खोला जाँदैछौँ। हामी आइपुग्दा चाहिँ आमा अनि आन्टीहरू चाहिँ बिउ उखाल्दै हुनुभएको थियो भने त्यसपछि हामी पनि सँगसँगै बिउ उखाल्न थाल्छौँ। मेलो चाहिँ बनिसकेको छ र बिउ उखालेर रोप्न मात्रै बाँकी छ। बिउ उखालिसकेपछि हामी लाग्छौँ सबैजना सरर मेलोतर्फ। सबैले हात हातमा बिउ बोकेर हामी जान्छौँ भने आन्टी चाहिँ यता मेलोमा बिउ फाल्दै हुनुहुन्छ। यसरी फालेको बिउ चाहिँ सजिलो हुन्छ, ठाउँ ठाउँमा झार्दाखेरि रोप्नलाई सजिलो हुन्छ। त्यसपछि म रोप्न थाल्छु धान र यता बाबु गर्दै हुनुहुन्छ बाउसे र यता मेरो बुढो आली लाउँदै हुनुहुन्छ ट्र्याक्टर निस्केको ठाउँमा। अब चाहिँ हामीले रोपेर सिद्ध्याइसक्यौँ भने अब हामी एकैछिन आराम गर्छौँ र त्यतिखेर पानी पर्न थालिहाल्छ र म जान्छु घरतिर एकछिन। पानी एकैछिनमा रुवाएपछि म आउँछु खेतमा फेरि। यो गरामा चाहिँ बाउसे पनि गरेको रहेन रहेछ, त्यही भएर म चाहिँ बोरा ओढी ओढी आफैले भए पनि गर्छु। यता नानीले फेरि मलाई भन्दै हुनुहुन्छ भिडियो बनाउन चाहिँ कुनै पनि हालतमा नछोड्नु हुने भयो भनेर। अब चाहिँ हामी आजको अन्तिम गरामा छौँ भने टाइम पनि 5 बज्न थालिसकेको छ। अब चाहिँ मेलो सकेको खुसीमा हामी देखाउँदैछौँ धानको बिउ र खाजा पनि रेडी भइसकेको छ। एकदमै धेरै भोक लागेको थियो भने दिनभरि मेलोमा काम गरेर खाजा खानुको चाहिँ छुट्टै स्वाद हुन्छ र फेरि हामीले चेस नगरी त खाने कुरै भएन। खाजा चाहिँ एकदमै धेरै मिठो बनाउनु भएको थियो। खाजा खाने बेलामा हाम्रो चल्छ थोरै हँसी मजाक। हुन्छ साथीहरू, आजको लागि भिडियो यति नै। भिडियोलाई लाइक, कमेन्ट, फलो गर्न।